यो यात्रा सुरु गर्नु नै गल्ती भयो। सुरुमा सामान्य रोड ट्रिप जस्तो लागेको थियो, तर यो यात्रा हामीले सोचेभन्दा धेरै खतरनाक निस्कियो। न नेटवर्क, न मान्छे, न कुनै सहयोग। अन्तिममा जे भयो त्यो त झन् कल्पना गरेकै थिएनौँ। हो, यो रुकुमकोटदेखि वीरेन्द्रनगर जाने बाटोको कुरा हो। आउनुहोस् आज तपाईँ हामीसँगै रुकुमकोटदेखि वीरेन्द्रनगर जाने छोटो र सिधा बाटोको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ रुकुम पूर्वको सदरमुकाम रुकुमकोट हो। ए रुकुमकोटबाट आजको हाम्रो यात्रा सुरु हुँदैछ। रुकुमकोटबाट लाग्यो है मध्यपहाडी लोकमार्ग हुँदै खलङ्गातर्फ। यस्तो छ है यतापट्टि रुकुमकोटमा अहिले राम्रो मौसम भइदिएको छ, हरियाली रमाइलै छ। हेरौँ अब अगाडि के कस्तो हुन्छ। यात्रा त भर्खर सुरु हुँदैछ। सरर पारा फारु फारु जानुपर्छ है बाबु। एकदमै ठुलो चट्टान काटेर बाटो बनाइएको छ यतापट्टि। मध्यपहाडी लोकमार्ग नै हो यो पनि। उकालो उकालो जाँदैछ रुकुमकोटबाट। रुकुम पश्चिमको सदरमुकाम हुँदै अगाडि बढ्ने भन्ने कुरा हो हाम्रो। अब हेरौँ अगाडि के कस्तो हुने रहेछ। यतापट्टि हेर्नु है बाटो कति मजाले कुदेर निकालिएको छ भिरबाट। सर निकै उकालो चढ्दैछ, बाइक नै फ्याँ फ्याँ होला जस्तो छ। सर पारा ऊ माथि माथि जाँदैछ बाटो। बाटो चाहिँ सजिलो छ, खाली खाली छ। कतै कतै यस्तै हो, भलबाडीले अलिअलि के घरहरू ल्याएको छ। खाली खाली छ है बाटो यतापट्टि छन चाहिँ। यतापट्टि ठुलो भिर काटेर बाटो बनाइएको छ। रानीकोट भिर रहेछ, दुर्घटनाग्रस्त क्षेत्र अरे। अब बिस्तार बिस्तार जोगिँदै अगाडि बढ्दैछौँ। हावा हुन्नरी चलिरहेछ आज, एकदमै धेरै चलिरहेछ हावा हुन्नरी। एकदमै ठुलो पहाड काटेर बाटो बनाइएको छ। यस्तै छ हजुर। तल एकदम ठुलो आपट्टेको भिर छ। ऊ पारी पारी डाँडा काँडा कटेर जानुपर्ने हो हामी जान चाहिँ। यस्तै छ एकतर्फी अरे बाटो। अहै, हर्न बजाउनु पर्छ कि के बजाउनु पर्छ? कस्तो खतरा चट्टान काटेको रहेछ हौ बाटोमा। आम्मामामामा। रुकुम पूर्वबाट रुकुम पश्चिम प्रवेश गर्ने बेला भयो है हामीले। यहाँ अगाडि एउटा गेट छ। अब भने हामी रुकुम पूर्व भनेको चाहिँ लुम्बिनी प्रदेश थियो भने रुकुम पश्चिम चाहिँ कर्णाली प्रदेश रहेको छ। यो अब यहाँ मुसिकोट नगरपालिकामा होला होइन, प्रवेश गर्दैछौँ हामी, कर्णाली प्रवेश गर्दैछौँ है ख्याल ख्यालमै। मेरो केटाले चाहिँ कर्णाली टेकमा खोज्दैछ। अब चाहिँ लुम्बिनी प्रदेश छोडेर कर्णाली प्रदेशमा प्रवेश गर्दैछौँ। अब के के देख्न पाइन्छ, कस्तो हेर्न पाइन्छ भन्नु त अब यात्रामा देखिहालिन्छ, अगाडि देखाइहालिन्छ होइन सकेसम्म। यस्तै छ हाम्रो यात्रा, यस्तै छ हाम्रो यात्रा। रुकुम पश्चिम प्रवेश गरेर अगाडि अब बढ्दैछौँ। हामी यो कर्णाली प्रदेश प्रवेश गरेर अलिकति उकाली चढेपछि किटनी भिर रहेछ नि त, किटनी, किटनी होइन, किटनी भिर रहेछ। भिरबाट पारी एउटा दामी सिन देखिँदो रहेछ। अघि हामी आएको बाटो हेर्नु त तल कस्तो भिर छ है। यहाँ डिलोबाट एकछिन हेरौँ, घरिघरि यसो डाँडा काँडामा बिसाउनु पनि त पऱ्यो नि त, फ्रेस हुनु पनि त पऱ्यो नि त। हौ केटा के हो, भिर ठुलो देख्नै हुँदैन, हामीलाई हेर्न मन लागिहाल्छ होइन। ऊ तल बस कुदेको कस्तो राम्रो देखिरहेछ। यतापट्टि हेर्नु है कस्तो चट्टान काटेर बाटो बनाइएको छ। पूर्वी रुकुमबाट पश्चिम रुकुमतर्फ जाँदैछौँ हामी। कत्रो भिर काटेर बाटो बनाएको छ, ढलान गरेको रहेछ। यहाँ साँगुरो छ, दुईवटा गाडी भेला भयो भने त अनि बिचोक हुन्छ त यहाँ त। सर अब सजिलो सुरु भइगयो। आफै भर्खर भर्खर बनेको बाटो हो नि त, भिरमा चट्टानमा पहिला ढलान हुँदै थियो पोहोर म आउँदा।
अहिले यहाँ ढलान पनि भएछ, पिच पनि भएछ। सरर पारामा नयाँ ठाउँको यात्रामा मजा त भइरहेछ नि त होइन? खिल्ली अगाडि बढ्दैछौँ हामी। सरर सरर जाँदैछौँ है यसरी। यतापट्टि बाहुन ठाना भन्ने ठाउँ रहेछ, एउटा भन्ज्याङ जस्तो कट्यो, उता उकालो उकालो थियो, अनि फेरि अब ओह्रालो सुरु भयो यतापट्टि। सलल्ल पारामा झर्दैछौँ यसरी ओह्रालो झरी। यतापट्टि अर्कै प्रकृति, अर्कै खालको सुन्दरता रहेको छ। हेर्दै हेर्दै सुन्दरतामा भिज्दै हामी अगाडि बढ्दैछौँ। यस्तो चाहिँ डाँडैमा आइएछ, चिसो चिसो हुँदैछ, चिसो हावा चल्दैछ, त्यस्तो चर्को घाम पनि छैन, हुसु पनि छैन, यस्तै छ। आकाशमा तिरिमिरी तिन तारा छ, भुइँमा यस्तो छ। आहै सर यसरी हामी अगाडि बढ्दैछौँ है। हजुर हेर्दै गर्नु है, च्यानललाई सब्सक्राइब गर्दै गर्नु, माया प्रेम देखाउँदै गर्नु। सर पारामा मेरो केटोले एकदम हाँकिरहेछ बाइक, मोटर बाइक आज कहाँ पुर्याउन खोजेको हो पत्तै छैन। हौ केटा लु जाउँ, बाटो अब मजा आयो नि त है। यति बेला यो साख गाउँमा आइपुग्यो। पर बिचमा एउटा ताल जस्तो सानो पोखरी रहेको छ अनि सुन्दर गाउँ छ, एकदम टप्पट यो पहाडको बिचमा बसेको टार जस्तो एकदमै सुन्दर गाउँ रहेको छ साख गाउँ। यतापट्टिका सुन्दर दृश्यहरू केही बेर अवलोकन गरौँ, त्यस पछाडि हामी अगाडि त धेरै यात्रा गर्न बाँकी नै छ। यो चाहिँ साख गाउँ है, रुकुम पश्चिमको सुन्दर मध्येको एक। हामी मुसिकोट बजारमा आइसकेका छौँ। यतापट्टि ठुलै बजार रहेछ, तल माथि दुवैतिर बाटो छ। हामी भने चाहिँ तल्लो बाटोतर्फ लाग्दैछौँ। मध्यपहाडी लोकमार्ग हो नि यो, सोध्नु पर्दैन होला कसैलाई। माथि बसेको रहेछ बजार चाहिँ, हामी तलतिर लाग्दैछौँ। भाइ हाँसिदियो, मुसुक्क हाँस्ने, तिम्रो बानीले मेरो ज्यानै लाने भन्ने गीत सुनेको थिएँ, मलाई आज थाहा पाएँ। ऊ माथि गाडी कुद्दैछन्, ठुलै रह बजार, माथि माथि फैलिएको बजार रहेछ। तर मुसिकोट बजार हुँदै हुँदै हामी अगाडि नै बढ्दैछौँ। यो मध्यपहाडी लोकमार्ग हुँदै अगाडि बढ्ने भन्ने कुरा हो हाम्रो आजको लागि। यस्तो छ है मुसिकोट, यति हो क्या यता भेट्ने हामीले, ओह्रालो लागेको बाटो भनेपछि यही हो। यस्तो छ है सर र पारा। मुसिकोटमा धेरै बेर अलमल गरिएन है आज हामीले। आज जाने खास ठाउँ चाहिँ भरे भरे भन्छौँ हामी, त्यहाँ पुगेपछि थाहा पाउनुहुनेछ। एकैचोटि त्यहाँको नाम भन्यो भने तपाईँहरूलाई कतिखेर पछाडि पुग्नुहुन्छ र कटाएर उहीँ पुग्नुहुन्छ। हामी बिस्तारै पुर्याउँछौँ ठेकेर। ऊ माथि माथि देखिरहेको छन् पक्की भवनहरू। आखै ल राम्रो रहेछ यतापट्टि बजार। तर अब गर्मी सुरु भयो है, ओह्रालो लाग्यो, एकदम ओह्रालो झर्दैछौँ। अब घाम ताप्न चाहिँ पाइने रह, तल तल गएपछि बाइकमै गर्मी भइरहेछ, रोकियो भने त सिद्ध्याउँछ हौ एकैचोटि, कोइला एकदम कोइला बनाएर निकाल्छ बिसाइयो भने त होइन।
पसिना झर्न थाल्यो, आउन सक्छ।
एकदम ओह्रालो बाटो झऱ्यो, हेर्नु है त कस्तो यस्तो ओह्रालो झर्दैछ। यो अटो यहाँ ह्वाइँ ह्वाइँ गर्दैछ उकालो। यी चुइक्क टर्निङ आइहाल्यो हेर है, यो बाटो त मलाई कण्ठै छ नि हौ। चुइक्क फेरि अर्को आइहाल्यो है अगाडि चुइक्क। मुसिकोट नगरपालिका वडा नम्बर 13 रुकुम पश्चिममा हार्दिक स्वागत। रुकुम नै पो रहेछ त्यता पनि, सट्टै माथि चढो फेरि बाटो होइन त। उकाली ओह्राली भन्ज्याङ चौतारी त्यस्तै छ है। आहै हामी आएको यहाँनिर यो पर देखिएको डाँडाबाट झरेको, हामी पर देखिएको डाँडाबाट फेरि खोला चढेर फेरि यता आयो, खोला सानो तरेर मुगलु खोला कि के खोला थियो, मुगलु खोला। अनि अब फेरि उकालो चढ्दैछ।
उकालो जाँदा शीतल हुन्छ हुन चाहिँ, तर हामी जाने चाहिँ ओह्रालो लागेर जानुपर्ने थियो काहीँ न काहीँ चाहिँ। यसै गरी अगाडि बढ्दैछौँ। फेरि घुम्ती आयो, घुम्तीले कता पुर्याउँछ भन्ने केही थाहा छैन। आखै बाइकले अलिक धेरै तान्न थाल्यो होइन त तातेर। सर साधन चौर होइन त, साधन चौर आइपुग्यो यतापट्टि। कस्तो ठाउँ छ त, हेर्दै हेर्दै जाउँ। हाँसीबाङ 4 किलोमिटर। ठाउँको नाम त के के हो के। यतापट्टि यस्तो छ है हजुर, साधन चौर अरे। पुराना घरहरू पनि रहेछन्, पेट्रोल पम्पहरू पनि रहेछन्। बाटो चाहिँ कायदा छ कि क्या अब चाहिँ? अब मजा आउला जस्तो छ। सर जाउँ है काजी। दायाँ बायाँ गाउँ बस्ती पनि हेर्दै गर्नुपर्छ, कुदेर मात्र हुँदैन। यो त एकदम नयाँ बाटो हो मेरो लागि पनि। अब भने सानी भेरी करिडोर हुँदै हामी ओह्रालो लाग्दैछौँ है। हुन चाहिँ यो मध्य पहाडी लोकमार्गै हो, सानी भेरी सँगसँगै ओह्रालो लाग्दैछौँ। यस्तै छ यतापट्टि गर्मी गर्मी छ, धेरै नबिसाइकन बिसायो भने धेरै गर्मी भइहाल्छ। खुरुखुरु ओह्रालो लाग्दैछौँ हामी। सर र सानी भेरी हामीसँगै बगिरहनु भएको छ, हामी सानी भेरीसँगै बगिरहेका छौँ ओह्रालोमा। एकदम यस्तो तरिकाले कतै कतै खाउला खौली छ बाटो, कतै राम्रो छ। अब यहाँ अप्ठ्यारो आइहाल्यो, बिस्तारो जानुपर्छ यस्तोमा चाहिँ। यसै गरी हामी ओह्रालो लाग्दैछौँ है। थोरै थोरै ओह्रालो छ। सानी भेरीको छेउछेउ सँगसँगै मध्य पहाडी लोकमार्गको यात्रा यस्तै भइरहेछ। यस्तै छ बाटो, सरर पारामा जाँदैछौँ हामी। चौर चराई कति 20 किलोमिटर अब विद्यालय क्षेत्र अरे यता गति सीमित 20 किलोमिटर प्रति घन्टा अरे। यसरी त कहिले पुगिन्छ त नि। गिठा खोला पुल हो, गिठा खोला। अब अटोलाई हरन मारौँ कि एउटा, आज नमारौँ। गिठा खोला तरेर यता फेरि के बजार जस्तो जस्तो देखिँदैछ। उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै छ होइन। अटोको राजधानी हो क्या यता। आफै यता फेरि बजार आयो क्या। चौरजहारी पुग्नलाई अझै निकै बाँकी छ। हामी सानी भेरी र ठुली भेरी भेट भए ठाउँमा आइपुग्यो। सानी भेरी अलिक धमिलो हुनुहुन्छ भने ठुली भेरी चाहिँ अलिक सङ्लो सङ्लो तर धमिलै छ यतिको। अनि पारिपारि गाडीहरू कुदिरहेछन्। सानी भेरी र ठुली भेरी भेट भएर अब भेरी नदी भएर सँगै तल जाने हो हामी पारिपट्टि। त्यस्तो छ ती, यस्तो छ है यतापट्टि हजुर। यतापट्टिका सुन्दर दृश्यहरू केही बेर अवलोकन गरौँ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। सानी भेरी र ठुली भेरी मिसिएर अब भेरी नदीले पूर्णता पायो, पूर्ण रूप लिएर भेरी नदी अगाडि बढ्दैछ। अब हामी पनि भेरी नदी सँगसँगै पछ्याउँदै तल झर्दैछौँ। यस्तै छ हाम्रो यात्रा। सर अलिक शीतल हुन थाल्यो है अब चाहिँ। सर पारामा ओह्रालो झर्दैछौँ हामी। के रहेछ चाइना बगर, चाइना बगर आइपुग्यो है हामी। चाइना बगर त चाइनिज मान्छे त भेटिँदैन होला। चाइना बगरबाट पनि अगाडि जाउँ कि के गर्ने। यस्तै छ है चाइना बगर कस्तो छ भन्दा यस्तै छ है। चाइना बगरबाट अगाडि लाग्यौँ है। यतापट्टि बाटो भत्किएको रहेछ नि फेरि, अलिकति निकै माथितिर चढ्दैछ बाटै। अलिकति माथि चढ्दा पनि शीतलो हावा आइहाल्छ नि। अटो त खुब कुदिरहन्छ त्यो बाटोमा त उफ्रिँदै उफ्रिँदै।
आफै फारू फारू जानुपर्छ है बाबु। यता अगाडि मन्दिर देखिँदैछ परबाट, कता हो अगाडि हो? पारिपट्टि एकदम चुरे पहाड, पारिपट्टि पनि त्यस्तै छ। यतापट्टि हेर्नु न कत्रो पहाड काटेर बाटो बनाएको छ। यहाँ डाँडामा मन्दिर रहेछ, हावा लाग्ने ठाउँ रहेछ यो चाहिँ शीतल हो। आफै आफै कान्छा मासतिर चढ्यो त निकै शीतल भयो त, घाम झिलिक्कै गयो त, हिँड्यो कता गयो त?
लाग्न कस्तो खतरा छ यार।
दुईटा कुला रहेछन् होइन,
दुइटा होइन सबै एरियै त्यस्तो छ यार।
कस्तो खतरा रहेछ नि।
बबाल।
त्यो माथिबाट भिरबाट पानी झर्दाखेरि गहिरिँदै गहिरिँदै गएको होला नि होइन। यतापट्टि फेरि ओह्रालो बाटो सुरु भइहाल्यो। घाम जाने बित्तिकै शीतल हुने रहेछ हुन चाहिँ। सर यतापट्टि सखुवा घारीको जङ्गल छ, सालघारी भन्छ होइन। सर यस्तै छ। यतापट्टि जहारी खोला, चौरजराई पुग्न आँट्यो, 3 किलोमिटर भन्नेको सुन्दै थिएँ। जहारी खोला पुल रहेछ, अनि अब चौर आउँछ होला नि, चौर जहारी भयो होइन त। खोला पुल तर्दैछौँ हामी। अब फेरि उकालो सुरु भयो जस्तो त, ऐको ओह्रालो सबै फिर्ता गर्नुपर्ने अवस्था आयो त। अब सर पारामा लाग्यो है, फेरि उकालो चौर जराई पुगिन्छ, त्यस पछाडि अगाडि बढ्ने त छँदैछ। आहै
टिप्पर ठस ठस कन्दै जाँदै रहेछ।
कनेकै हो, एकदम फुल लोड छ। ऊ करायो, के भन्छ त टिप्परले, तिमीहरू जाऊ भाइ हो बिस्तारो आउँछु म भन्छ कि। कोसीको बालुवा सबै उठाएको रहेछ। यहाँनिर पुल रहेछ। ए यो त नहर पो त होइन, यहाँबाट दुईवटा बाटो छुट्दा रहेछन्। अब हामी यहाँ कसलाई सोधौँ त, सोध्नुपर्छ यहाँ तै अगाडि गएर दाजुलाई सोधौँ त। परबाट आएको अनि फेरि यता तल झर्दैछौँ हामी। चौर जराई पुगिएन, त्यसै दाहिने देब्रेतर्फ लाग्यो, दाहिने थियो चौर जराई, हामी देब्रेतर्फ लागेर ओह्रालो झर्दैछौँ फेरि। अब हेरौँ अगाडि के कस्तो हुन्छ। चौर जहारी भन्ने ठाउँ आइपुग्यो, ठुलो टार जस्तो भूभाग छ। हामी यो हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। एकदमै ठुलो एरिया रहेछ नि त पछाडिदेखि अगाडिसम्मको। सर यस्तै छ पारा, त उतै जाने होला हामी, कता हो त? ल जाउँ सिधै सिधै सर र पारामा। विमानस्थल भएको क्षेत्र यतै हो नि, विमानस्थल हुँदै जाने हो क्या र अगाडि। ओइ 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 चौर जराई कटेर अलिकति अगाडि बाँस खोला थियो होइन, बाँस खोला तरेपछि अब हामी सल्यान जिल्ला प्रवेश गर्दैछौँ। सल्यान जिल्ला प्रवेश गरेर अगाडि बढ्दैछौँ। हामी जाने बाटो यतै हो ठ्याक्कै, अब चाहिँ पत्ता लाग्यो मलाई, सल्यानतिरै जाने हो खासमा चाहिँ। यतापट्टि पनि बाटो चाहिँ राम्रो छ, मध्यपहाडी लोकमार्ग नै हुनुपर्छ यो पनि। सरर जाउँ है बाबु, फारू फारू गरेर। शीतल भइसक्यो है अब चाहिँ। चौजराईमा एकछिन घुम्यो हेऱ्यो, त्यसले गर्दा घाम हरायो त्यतै। दुईतिर चट्टान काटेको छ त, चट्टान काटेको के काटेको आम्मामा, यहाँ त गुफा रहेछ त, खतरनाक गुफा रहेछ है यहाँ माथि। अगाडि गाडी छ है, यो गाडीलाई बाटो छोडिदिनुपर्छ, यो गाडीले हामीले छोडिदिन्छ। बस्ती त खासै छैन। ओहो क्या दामी देखेको रहेछ यो पाउले सबै रुखहरू नि भर्खर कलिला पात पलाउँदैछन्। सल्ली बजार 31 किलोमिटर भन्दैछ, हामी जाने त होइन नि त्यो त। अहै यतापट्टि सखुवाका रुख पाउलिएर एकदम राम्रो देखिएको रहेछ है हजुर। बाटो खाली खाली राम्रो छ। सल्यान जिल्ला भएर अगाडि बढ्दैछौँ हामी यसै गरी। फारू फारू जानुपर्छ है साथी। तर मैले तालै पछि भनिरहेको छु है क्या हो फारू फारू, सबै भिडियो त्यसरी नै सकिने भयो त यसपालाको त। जे होस् अब यस्तै हो।
हो के यस्तो पारिपट्टि राम्रो बाटो देख्दैछ, अरू बाटो कतै छुटेको छैन। यहाँ खोलैमा एकजना दाजुले गाडी धुँदैछ, यही खोलो तरेर जाने होला, कहाँबाट जाने रहेछ हेर है, भिजिएला फेरि टिलिकै टल्काइहाल्नु भने दाजुले गाडी सुइक्कसँगले। यता पनि बाटो चाहिँ अप्ठ्यारै हो, तर यहाँ अब मास्तिर बाटो पिच भेटिन्छ। त्यो पारीबाट हामी आएको बाटो यो फरक बाटो हो कि त होइन त, यही बाटो हो, मुख्य बाटो नै, तर पिच गर्न बाँकी, पुल बनाउन बाँकी रहेछ क्या। अब यहाँ पुल बनेपछि पो राम्रो हुन्छ त बाटो, अहिले त यस्तै हो जिन्दगानी हो। र फेरि अब यतापट्टि राम्रो बाटो भेटियो, खोला पारी कटेर आएपछि आनन्दले गइन्छ। अब चाहिँ बाटो काइदा छ जस्तो छ, शीतल हुन थाल्यो, अट्टो आयो है अट्टो। ल है हामी यस्तो बाटोमा छौँ, एकदम सल्लाघारीको उकालो जङ्गल छ, सालघारी कटेर सल्लाघारी प्रवेश गर्दैछौँ। गाउँ बस्ती केही भेटिएको छैन। हामी जानुपर्ने ठाउँ चाहिँ पुगेला जस्तो छैन। अब वीरेन्द्रनगर चाहिँ पुग्छ अरे, यो बाटोले पुर्याउँछ अरे, अब त्यतातर्फै जानु पर्ला जस्तो छ। यात्रामा आउँदा आउँदै बाटोले अर्को मोड लिएला जस्तो छ। अब पुग्नुपर्ने ठाउँ छोडेर वीरेन्द्रनगर जानुपर्ने अवस्था आयो। यता पर केही बस्ती आयो, त्यताबाट पुगिन्छ एकपल्ट सोध्छौँ, नत्र भने अब यस्तै हो, आज रात साँझ गरेर वीरेन्द्रनगर पुग्ने निर्णय गर्नु पर्ला। यतापट्टि कच्ची बाटो सुरु भयो, पिच गर्दै गरेको रहेछ, तर यहाँ बाटो बनाउने काम नै धेरै बाँकी रहेछ। पछाडि पिच गर्दै गरेको भर्खरकै पिच थियो। यतापट्टि अलिक अप्ठ्यारो छ, कडाङ गुडुङ छ, धेरै त्यस्तो मर्ने गरेको त होइन, जस उफार्ने चाहिँ छ। यत्तिको बाटोलाई सहजै भन्दा पनि खासै फरक पर्दैन। निकै ओह्रालो झर्दैछ, माथि शीतल भइगएको थियो, फेरि अब यहाँ ओह्रालो लागेर अलिक तातो तातो न्यानो न्यानो गर्मी गर्मी हुन थालेको छ है। हामी ओह्रालै झर्दैछौँ। अब सल्ली बजार हुँदै वीरेन्द्रनगर पुगिने भइगयो आज। अरू त के भन्नु र, एउटा ऐतिहासिक ठाउँ जाने भनेको त एकदम खतम भयो आज। तर कत्रो चट्टान काटेर बाटो बनाएको छ हेर्नु न, आमामा बाटो चाहिँ जे होस् हुँदैछ है, बन्दैछ। आमामा भिर माथि अगाडि त्यस्तै त्यस्तो छ सबै। आफै ए यो बाटो त राम्रै बनाएको, यतिको ग्राभेल जस्तै छ झन्डै होइन। आमामा भिरको बाटोमा मोटर जाने भयो अरे। आफै मन्दिर रहेछ यहाँ सानो सानो, खतरा ठाउँ पो रहेछ त यो त। आफै लौ परमेश्वर भनेर जाने हो। यस्तो भिड छ, माथि टुप्पै नदेख्ने खालको छ त। आम्मा यस्तो छ साथी, भिरमा हेरेर बाटो बाइक चलाएर हुँदैन नि, बाटामा पनि घरिघरि हेरेपछि पो राम्रो देखिन्छ त। ल बाटो त सबै यस्तो रहेछ चट्टानेवाला। यतापट्टि फेरि पिच बाटो भेट्यो है, नयाँ पिच बाटो रहेछ, सुलुल्ल परेको। गुल्मी जाँदा पहिला पनि यस्तै नयाँ पिच बाटोमा हिँडेको थियौँ, अहिले पनि एकदम नयाँ पिच बाटोमा गुटुङ गुटुङ पारामा हिँड्दैछौँ। भर्खर दलेको हो नि, हो कि नै, एकदम आनन्दको बाटो छ त। ओहो यस्तै हो त, अब अगाडि यस्तै हो भने त छिटै पुगिन्छ त जहाँ भए पनि। आहै राम्रो रहेछ यतापट्टि। सर खतरा कुद्दो रहेछ त मोटर बाइक त। यस्तै मोटर बाइक मलाई पनि एउटा किनिदेऊ ल, यत्तिकै कुद्ने। आहै तिम्रो मोटर बाइक त नसक्नु रहेछ। के बजार आयो त अब यो? हो भाइ के बजार हो यो, के ठाउँ हो, के बजार?
बजाउँला कि के हो?
नाथे खोला भन्ने ठाउँ रहेछ। माथिसम्म एकदम फाटे फाटे एकदम खेतीयोग्य जमिन रहेछ, राम्रो रहेछ। अनि यहाँ सानो बजार छ, सुन्दर बजार रहेछ। यहाँ हेऱ्यो एकछिन चिसो चिसो खाइयो, एकछिन रेस्ट गरियो, अनि अब लाग्दैछौँ है हामी, अगाडि बढ्दैछौँ। यतापट्टि राम्रो ठाउँ रहेछ, तलदेखि माथिसम्म एकदमै खेतीयोग्य जमिन, राम्रो भूभाग छ। यस्तै सुन्दर ठाउँ हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ।
ल यस्तै छ हाम्रो यात्रा। हामी यो सल्ली बजारमा आइपुग्यो। ठुलो बजार पो रहेछ त, नपत्याउँ त देखिएकै थिएन माथिबाट हेर्दा त होइन। सल्ली बजार, सल्यान बनगाड कुपिन्डे नगरपालिका रहेछ। ए यहाँबाट बाटो रहेछ होइन, कता त जाजरकोट जाने रहेछ, यतै जाने होला हामी। आहै सल्ली बजार हेर्दै हेर्दै अगाडि बढ्नु त होला। हो खुट्टा अलिक छिटो जाउँ जाउँ बाबु, त्यहाँ हेरौँ। यो नि त सुत्ता। ओहै खुट्टा कता छन्? ए टाउको तल रह नि, टाउको तल मान्छे माथि कि कस्तो हो यो, केही बुझिनँ त मैले। सल्ली बजारबाट अगाडि बढ्यो है। अब सल्ली बजार राम्रै ठुलै रहेछ, सिधै अगाडि जाने भन्ने कुरा बुझेर अगाडि नै बढ्दैछौँ हामी। यतापट्टि बाटो एकदम काइदा छ है, हेर्नु न यहाँ दुईपट्टिबाट सुरुङ मार्ग जस्तै हानेको छ। टुङटुङ पारेर यता अगाडि गाडी आउँदैछ है, फारु फारु हिँड्नुपर्छ यस्तो अवस्थामा। आफै पानी छिट्याउँछ कि क्या हो। सर सल्ली बजारमा सल्लाह गरेर अगाडि बढ्दैछौँ हामी। आहै पानीले नराम्रोसँग कुट्ने पनि, उपर पश्चिममा पानी छ। सर सल्ली बजारमा आहै बाटो त यता झन् अक्खा रहेछ, तर साँग्रो साँग्रो छ होइन, चुइक चुइक गाडी नआउन्जेल त मजै छ। यतापट्टि हेर्नु है चट्टाने बाटो कस्तो छ, सरर अगाडि बढ्दैछौँ हामी। पारिपट्टि पनि उस्तै रहेछ चट्टान, यतापट्टि पनि यो पो बाटो मजाको रहेछ त। सर कसरी अरे आहै यस्तो छ है। 20को स्पिड दिएको छ तैँले 120 कुदाउन खोज्छस् अनि कहाँबाट हुन्छ त नि। ओहो फुलबारी रहेछ है, पखै के छ फुलबारीमा, फुलमा भभरा होला है। यो गाडी कहाँ जाने हो? डोको सोको बोक्का छ त, घाँस लिन हिँड्यो होला है गाडी। यो गाडीले दरासरा बसाइ हिँडेको गाडी रहेछ। पम्चर भएछ अगाडिको पाङ्रो। ओ यता पनि के के भएछ त, उतो पनि पम्चर भएछ, त्यसको पाङ्रै छैन। यतापट्टि त पाङ्रा नहराउँदा पो रहन्छ त। आहै के हो यो? ए यता अर्को, ए यता पनि एक्सिडेन्ट भएछ है। टेरेका भेरी नदी पुल तर्दैछौँ है अब हामी। छिन्चु नगई यताबाट छिटो पुगिन्छ अरे छिन्चु भन्दा पनि, अनि भेरी नदी पुल तरेर अगाडि बढ्दैछौँ। यताको छिटो बाटो हुँदै वीरेन्द्रनगर जानलाई यहाँबाट दाहिने होइन देब्रे जानुपर्छ भन्ने हामीलाई लागिरहेछ। बाटै त्यतै गइरह नि, छन् त उता पनि रह, तर उता अन्तै जाने हो। सर होइन पर क्या राम्रो देखिएछ घाम। यहाँ टिकटक बनाउँदै हुनुहुँदैछ काकी, आज मारे मलाई अब त्यसो भनेपछि होइन, दिदी भन्नु पर्थ्यो नि त। यतापट्टि पो दामी बाटो छ है क्या। आहै सर ल है हामी साँझ पर्ने बेलामा वीरेन्द्रनगर आइपुग्यौँ। हामीहरूलाई वीरेन्द्रनगरमा हार्दिक स्वागत छ भन्ने मान्छे पनि कोही छैन। आजको हाम्रो यात्रा यस्तै भयो। अब वीरेन्द्रनगरमा आज बिसाउने, नुहाइधुवाइ गर्ने, आराम गर्ने, अनि भोलि वीरेन्द्रनगर घुमेर हेर्ने हो। यस्तै भयो आजको हाम्रो यात्रा वीरेन्द्रनगरमा। यस्तो छ है हजुर, बेलुकाको मौसम छ, चहलपहल राम्रै छ। बाटोहरू न कस्तो छ, है रमाइलो छ है यतापट्टि।